सञ्चार वा यो मिडिया सेक्टरको सबभन्दा रोमाञ्चक पक्ष नै यो यति अनिश्चित छ, यसको प्रविधिहरू यति गतिशील छ कि निमेषभरमै यो परिवर्तन भइरहेछ, होइन? त्यस कारणले गर्दा नयाँ नयाँ आयामहरू, यसले नयाँ नयाँ अवसरहरू पनि सिर्जना गर्दो रहेछ। भने अङ्ग्रेजी पत्रकारिता कूटनीतिज्ञहरूको लागि गरिन्छ भन्ने त्यो एउटा आम बुझाइ छ, त्यो होइन है, त्यो होइन। देशभित्रै पनि त्यसमा त कति हुन्छ र त्यो कूटनीतिज्ञहरू त हाम्रो देशमा कतिवटा राजदूतावास छन् र एकदमै थोरै छन्। त्यसमा मात्रै निर्भर हुने हो भने त हामीले अडियन्स ल्याउनै सक्दैनौँ। त्यस कारणले गर्दा त्यो चाहिँ एउटा पत्रकारिता, अङ्ग्रेजी पत्रकारिताको बारेमा भएको गलत बुझाइ पनि हो। अब विश्वसनीयताको सवालमा दुईटै पाटोबाट हामीले हेर्नुपर्छ होला है। किन अडियन्सहरू चाहिँ यो कुनै एउटा नेताले चाहँदैमा, कुनै एउटा व्यक्तिले चाहँदैमा, कुनै एउटा फोर्सले चाहँदैमा, होइन, कुनै एउटा पक्षले चाहँदैमा विश्वसनीयता घट्न सक्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। त्यसमा काहीँ न काहीँ कमजोरी भए हुन्छ, हुनसक्छ। पुँजीवाद हाम्रो शत्रु हो भनेपछि पुँजीवादमा लागेर एकदमै विकास गरेको देश कुन भयो? अमेरिका भयो। भनेपछि एउटा खालको त्यो ल तिमीहरूलाई चाहिँ यो सबै दुःखहरूबाट बाहिर निस्किनु छ भने तिमीहरूले चाहिँ पुँजीवादको विरोध गर्नुपर्छ भन्ने जस्तो त्यो षड्यन्त्रको सिद्धान्तमा त्यो चिज पढाइयो। त्यो चिज भाषण मात्र गरिएन, त्यो चिज पोलिटिकल पार्टीहरूले लामो समयसम्म प्रशिक्षणको दौरानमा पढाइयो। बल्ल नेपाली समाज त्योबाट बाहिर निस्किँदैछ, बल्ल नेपाली समाजले त्यो कुरालाई बुझ्दैछ। त्यो पढाइसकेपछि त्यो घृणा पढाइयो। त्यहाँ के पढाइएन भने पुँजीवादले कति व्यक्तिलाई गरिबीबाट बाहिर निकाल्यो। पत्रकारिताले चीनतिरको विषयमा अलिकति गहिरोसँग खोजबिन गर्न चाहिँ सकेको छैन कि भन्ने लाग्छ। त्यसको उदाहरण भनेको बिआरआई हो, होइन? एमसिसी त खुल्ला परियोजना थियो, एमसिसी त संसदमा छलफल भएको परियोजना थियो, होइन? त्यसको बारेमा जति पनि बहसहरू भयो त्यसलाई सकारात्मक रूपमै लियौँ। लोकतन्त्रमा जनताको बिचमा हुने सबै बहसहरूलाई हामीले पत्रकारकै रूपमा पनि सकारात्मक रूपमै लिनै पर्छ। त त्यही बहस त्यति खुल्ला रूपमा दस्तावेजै बाहिर आएको विषयमा पनि बहस भयो, हामीले कलमहरू चलायौँ, लेख्यौँ, होइन? त त्यही कुरा बिआरआईको बारेमा त भइरहेको छैन। नयाँ खालको माध्यमहरू आएपछि समाजमा जहिले पनि एक खालको टसल भएको छ, पुरानो फोर्स र नयाँ फोर्स बिच। त्यसको उदाहरणमा पर जानै पर्दैन। जति बेला रेडियो आउँदै थियो शासकहरूलाई एकदमै डर लाग्यो, रेडियो बन्द गर्नुपर्छ भन्ने आवाज पनि आयो। हाम्रै हजुरबा अथवा बुवाहरूले लाइसेन्स लिएर रेडियो राखेका घटनाहरू त नेपालमै छ। रेडियोसँग पनि डराउने समाज थियो। त्यसपछि टेलिभिजन आयो, जो विश्वयुद्धहरू सुरु भयो। विश्वयुद्धमा टेलिभिजनले धेरै ठुलो हानि गर्छ भनेर शासकहरूले त्यो बेलामा टेक्नोलोजीहरू पनि धेरै फ्लोरिस हुन दिएनन् है। त्यसपछि टेलिभिजन पनि आयो, होइन? त्यसले पनि समाज त्यो त्यति बेलाको शासकहरूलाई त रेडियोले नै समाज पुरै भाँड्छ, पुरै बिगार्छ भन्ने लागेको थियो। त्यो भएन, समाजले एउटा गति लियो, एउटा लय लियो, रेडियो समाजमा स्वीकार्य भयो। त्यसपछि टेलिभिजन आयो। टेलिभिजनमा पनि तत्कालीन शासकहरूलाई के लाग्यो भन्दाखेरि उहिले समाज बाँड्ला, बिगार्ला, झन् यो त चित्रसहित आउँछ, यो भिजुअल आउँछ भन्ने लाग्यो। भएन, समाज अगाडि बढ्यो। त्यसपछि बिस्तारै अनलाइन आयो है। अनलाइनहरू अब के भयो भन्दाखेरि व्यक्तिहरू डराए, होइन, शासकहरू डराए, होइन? तर अनलाइनले पनि केही गरेन। तर अनलाइनसँग अभ्यस्त हुन पाउँदा नपाउँदै सामाजिक सञ्जालहरू, होइन, साना साना त्यो माइक्रो ब्लगिङहरू यस्तोहरू आयो है। अब यहाँ मलाई चाहिँ यसमा के लाग्छ भनेदेखि यो मानव सभ्यताको इतिहास नै हेर्ने हो भने पुरानो विचारधारा है, ओल्ड स्कुल अफ थट र नयाँ नयाँ विचारधारा बिचको जहिले पनि एउटा खालको टसल देखिन्छ। मिडियाहरूले पनि काहीँ न काहीँ हामीले केही न केही कमी कमजोरी गऱ्यौँ कि, काहीँ न काहीँ जनताको अथवा अडियन्स भनौँ, मिडियाको हिसाबले हेर्दाखेरि अडियन्सको एक्सपेक्टेसनहरूमा ग्याप भयो कि, होइन? हामीले अडियन्सहरूले जुन एक्सपेक्ट गरे हुन्छन्, पब्लिक इन्ट्रेस्ट भन्छौँ हामी, उनीहरूको जुन रुचि हुन्छ त्यो रुचिबाट अलिकति डेभिएट भइयो कि। कोही मान्छे तपाईँ खुलेर आलोचना गर्छ, खुलेर विरोध गर्छ भने त्यहाँ लड्न एकदम सजिलो हुन्छ, त्यहाँ भन्न सजिलो हुन्छ, तिमीले यो कुरा गल्ती गर्यौ है, यो गल्ती बोल्यौ भन्न सजिलो हुन्छ।
खुलेर मिडियाको आलोचना भन्दा नखुलिकन जवाफदेहिता पन्छाउनको लागि जुन मिडियाको व्यवस्थित र सङ्गठित रूपमा गरिने अवमूल्यनहरू हुन्छ, त्यो चाहिँ डरलाग्दो हुन्छ। हामीले फ्रिडम अफ एक्सप्रेसन, अभिव्यक्ति स्वतन्त्रतालाई के भन्यौँ भन्दा हाम्रो बोल्न पाउने हक भन्यौँ। ए तैँले ट्विटरमा लेख्न पाइहालेछस् नि, तैँले फेसबुकमा लेख्न पाइहालेछस् नि, तँलाई लेख्न दिएकै छ त। त लोकतन्त्रको लागि यही लेख्न जन उ गरे होइन, यही लेख्न लडे होइन, लेख्न पाछस् त, बोल्न पाछस् त, होइन? चौतारोमा बोल्न पाछस्, चिया पसलमा बोल्न पाछस्, साथीहरूसँग बोल्न पाछस्, त लोकतन्त्र त्यति मात्र हो। लोकतन्त्रको जवाफदेहिताको सिद्धान्तले लोकतन्त्र भनेको फगत बोल्न दिने प्रक्रिया मात्रै हो भन्छ। तपाईँले जेन्युइन कुरा बोल्नु भएको छ भने त्यसको सुनवाई हुनु पर्दैन। फलानु नेता आयो एकदम पपुलिजम गर्यो, मिडियालाई आरोप लगायो भन्न सजिलो छ होइन। तर अरू नेताहरूलाई पनि त मिडियाको विश्वसनीयता बढाउँछु भने त के हो? मिडियाले करप्सनको बारेमा केही कुरा लेख्यो भने त्यसमा एक्सन लिने हो नि त, होइन? त्यो त मिडियाले त आफ्नो हिसाबले लेख्या हुँदैन। मिडिया एज अ संस्था त त्यो त पब्लिकको स्क्रुटिनीमा हुने, जनताको निगरानीमा हुने संस्था हो नि मिडिया। मिडियाले कुनै कुरा म सुटुक्क लेख्छु भनेर त पाउँदैन नि। त्यो लेख्दा त उसको विश्वसनीयता रहँदैन नि त। त्यो त मिडियाले जति पनि कुरा लेख्छ, कम्तीमा इथिकल जर्नलिजम गर्नेहरू जति होइन, जसले जवाफदेही पत्रकारिता गरे हुन्छ, जसले मूल्य मान्यतामा आधारित पत्रकारिता गरे हुन्छ, जसले आचार संहितालाई अनुसरण गर्दै पत्रकारिता गरे हुन्छ, उसले आफ्नो हातमा आएको सूचना लेख्छ। त्यो लेख्दाखेरि त अब मिडिया बलियो भयो भने के हुन्छ? भन्नको सजिलो भयो त, फलानु शासक के अरे फलानु नेता पपुलिस्ट। तर नन पपुलिस्टहरूले पनि त मिडियाले कुनै भ्रष्टाचारको बारेमा लेख्यो भने त्यसमा त कारवाही गर्नु पऱ्यो नि त। त्यो त सरकार जवाबदेही हुने प्रक्रिया हो नि त। अब डेस्कको रूपमा हेर्दाखेरि चाहिँ मलाई दुई तिनवटा पार्टबाट हेर्नुपर्छ। डेस्क मेरो लागि चाहिँ डेस्क सबभन्दा शक्तिशाली हुनुपर्छ। शक्तिशाली भनेको चाहिँ कुन अर्थमा भने डेस्कसँग धेरै अधिकार, धेरै हदसम्म पत्रकारितालाई सन्तुलित विश्वसनीय बनाउने निर्णय गर्ने ठाउँ डेस्क हो। एउटा भाषा जति सकिन्छ राम्रो बनाएको राम्रो नै हो, त्यसमा कुनै शङ्का छैन। तर भाषाप्रति एकदमै धेरै केही बिगार नै हुन्न भन्ने मलाई चाहिँ लाग्दैन। त्यो भए भए आज हामी भानुभक्तीय भाषामै हुन सक्थ्यौँ। भानुभक्तले जुन भाषामा रामायण लेख्नुभयो हामी आज त्यही भाषामा रहन सक्थ्यौँ। अझ त्योभन्दा पहिला जाँदाखेरि सिन्जाबाट नेपाली भाषाको उत्पत्तिमा जे शब्द प्रयोग गरियो त्यही प्रयोग गरिरहनु पर्थ्यो नि त, होइन? हामीले काठमाडौँले बनाएको मानकहरूलाई हामीले मान्नुपर्ने भन्ने हुँदैन। त्यस कारणले गर्दा भाषाको यो विवाद ग्लोबली चलिरहन्छ, होइन? परिवर्तन भइरहन्छ। त्यसको अर्थ यो होइन कि फेरि भाषा एकदमै त्यसको कुनै बिगारेर लेख्नुपर्छ भन्ने अथवा त्यसको सबै चिज बिगार्नुपर्छ भन्ने होइन, होइन? तर भाषालाई एकदमै धेरै एउटा सानो केही चिज बिग्रियो भने पनि आएर त्यो झम्टिहाल्नुपर्छ अथवा त्यो एकदम सम्झाइहाल्नुपर्छ भन्ने पनि होइन। भाषा पनि लिभिङ चिज हो नि, यो पनि जीवन्त चिज हो, परिवर्तन भइरहन्छ।